दुष्चेष्टा भएपछि यो चिजलाई चाहिँ नि सहन गरेर जानु उपयुक्त हुँदैन।
हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी हैन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम हैन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ।
दल विभाजन हो कि नयाँ दल दर्ता हो?
यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट हैन यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सरह मान्य हुन्छ। त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता। राजनीतिमा चाहिँ स्थायित्व चाहिन्छ भन्ने नै सत्य
स्थिर हुन्छ त यसरी?
फुटाएर स्थायित्व हुन्छ।
होइन। यहाँ सुन्नुहोस्, सबैभन्दा माथि देश नै हो होइन। कुनै पनि राजनीतिक दल किन बन्छ भन्दाखेरि देशको निर्माण होइन, अझ चाहिँ राम्रो अहिले जति छ त्योभन्दा चाहिँ उच्चतम विकास गरौँ, आर्थिक क्रान्ति गरौँ, समावेशी ढङ्गले विकास गरौँ, सामाजिक न्याय दिउँ, यही त हो नि। अब यी सबै कुराहरूमा चाहिँ अब राजनीतिक अस्थिरताले एकदमै समस्या जन्मायो। त्यसमा त्यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ अब यो सरकारको निरन्तरताको कुरा पनि गऱ्यौँ र त्यो सरकारलाई अगाडि बढाउँदै जाँदा हामी चाहिँ आफ्नो फेरि चाहिँ कतिपय सरकारले गरेका कुराहरूभन्दा फरक पनि त धारणा हुन्छ। जस्तो हामी संसदीय व्यवस्था होइन, हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको पक्षमा छौँ भन्ने कुरा मैले क्लियरै भने होइन। अब तल तल पनि अब मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै हो।
यो पार्टी विभाजन नै हो, पार्टी विभाजन हो र सङ्घीय संसदबाट संसदीय दलका चाहिँ सांसदहरूले चाहिँ हामीले पार्टी विभाजन गरे हो।
किन अहिले यस्तो निर्णय लिनुभयो अहिले?
यस्तो निर्णय गर्नुपर्ने आवश्यकता पर्यो, किनभने पार्टी चाहिँ महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन जसरी स्वच्छ, निष्पक्ष, तटस्थ ढङ्गले अगाडि जान पर्ने हो, त्यसको चाहिँ विश्वास हामीमा चाहिँ नै उत्पन्न हुन सकेन। धेरै पार्टी नेताहरूमा पनि त्यो अवस्था छ। त्यसो भएर हामीले चाहिँ अब यस्तो स्थितिमा पार्टी महाधिवेशन जस्तो संवेदनशील संस्था आयोजना गरिरहँदाखेरि जुन ढङ्गले सबैलाई समेटेर राम्रो ढङ्गले छलफल गरेर अनि त्यसपछि एउटा त्यसमा पनि एकताको महाधिवेशन भनिएको छ, त्यसलाई चाहिँ नि साँच्चै एकतालाई सुदृढ गर्ने गरी चाहिँ अगाडि बढाउनु पर्नेमा हतारो हतारो मात्रै गर्ने र अनि असंवैधानिक ढङ्गले विधानमा भएका व्यवस्थाहरूलाई चाहिँ नि मिचेर कुल्चिएर अगाडि बढ्ने चाहिँ नि दुष्चेष्टा भएपछि यो चिजलाई चाहिँ नि सहन गरेर जानु उपयुक्त हुँदैन। यो आन्दोलनको लागि पनि उपयुक्त हुँदैन, यो चाहिँ दलको लागि पनि उपयुक्त हुँदैन र सयौँ हजारौँ लाखौँ चाहिँ नि नेता कार्यकर्ताहरूको भविष्यको निम्ति पनि चाहिँ यो चाहिँ उपयुक्त हुँदैन। त्यसकारण हामीले चाहिने अलग भएर नयाँ ढङ्गले चाहिँ पार्टीलाई लिएर जाने चाहिँ कोसिस गर्न पर्छ भन्ने एउटा अठोट यसमा अन्तर्निहित रहेको छ। हामी चाहिँ नै अस्थिरताको कारक बन्दैनौँ भनिसकेपछि नकारात्मक हुनुपर्ने कुनै कारण छैन।